लामो समयदेखि दुर्गा प्रसाईलाई पक्राउ गर्ने तयारीमा रहेको भए पनि प्रहरीले उनलाई पक्राउ गर्न सकिरहेको थिएन। असोजको 7 गते सोमबारको दिन प्रहरी पुनः उनलाई पक्राउ गर्न उनको घर अगाडि पुगे। त्यति बेला घरको मूल ढोका भित्रबाट बन्द थियो। प्रहरीले बाहिरबाट ढोका खुलाउने भरपुर प्रयास गर्यो तर ढोका खोलिएन। त्यसपछि प्रहरीले भर्याङ ल्याएर भर्याङको सहायताबाट भित्र पस्यो र भित्रबाट ढोकाको ताल्चा फोडी उनीहरूले ढोका खोले।
तिमी झन् उता हर्छ, तिमी चाहिँ हतियार राम्रो ल धर, तिम्रो हतियारवाले सपोर्ट गर, उसलाई के पर्यो हतियारवाले सपोर्ट गर, अरू धर धर यो फुगा ल धर, ल आम्फाल, ल आम्फाल, ल सपोर्ट अरू पनि झर्न झर्न के भयो? के झर्न गाह्रो छ त्यहाँ? झर्न गाह्रो छ छैन भन।
ढोकाभित्र प्रवेश गरे लगत्तै ढोकाको एक छेउमा उभिएर सबै हेरिरहेका प्रसाईका बडीगार्डलाई प्रहरीले समात्यो र त्यहाँबाट तत्कालै ठिमी प्रहरी कार्यालय पुर्यायो। यता एक छाकी बारेर बसिरहेका दुर्गा प्रसाईलाई घरभित्रै छिरेर प्रहरीले पक्राउ गर्यो।
एकछिन, ज्यान मारेको होइन, भ्रष्टाचार गरेको होइन, तस्करहरूको विरुद्ध बोल्दाखेरि जुन मलाई अपराध, एकछिन, म मलाई बोल्न दिनु न यार, बोल्नु होइन, यो मेरो एकछिन, तस्करहरूले एकछिन तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। तपाईँले हाल्नुपर्छ, म आफै बसिहाल्छु नि, पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि यार। भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारलाई
घरबाट पक्राउ गरेपछि सिधै उनलाई भोटाइटीमा रहेको साइबर ब्युरोमा ल्याइयो। साइबर ब्युरोमा ल्याएपछि उनलाई चेक जाँचको लागि भनी वीर अस्पताल पुर्याइयो।